र साथसाथै निर्वाचन आयुक्तहरूको तयारी के छ र मन्त्री परिषदले के गरिरहेछ, यसै बारेमा हामीले छलफल गऱ्यौँ। आज यहाँ जुन कुरा चाहिँ एउटा राजनीतिक दलहरूबाट तर्फबाट प्रश्नहरू उठ्यो, त्यो एउटा उत्सुकता हो उहाँहरूको। त्यो उत्सुकतामा अथवादेखि हरेक त्यो प्रश्नहरू जुन उहाँहरूले उठाउनु भएको छ त्यसले गर्दाखेरि सरकारलाई पनि र सुरक्षा निकायलाई पनि र निर्वाचन आयोगलाई पनि यसले सचेत गराउँछ र अगाडि बढ्नलाई यसले ठुलो मद्दत गर्छ। मलाई त्यस्तो लाग्छ। उहाँलाई केही कतिपय कुराहरूमा अलिकति रोकझोक जस्तो देखिए पनि त्यसलाई हामीले अन्यथा मान्दैनौँ, किनभने त्यो स्वाभाविक कुरा हो। एउटा आफूलाई लागेको कुराहरू भन्न पर्दाखेरि परिस्थिति वातावरण के छ, निर्वाचन हुन सक्ने परिस्थितिमा कस्तो कस्तो चाहिँ व्यवधानहरू छ, त्यो त बताइदिने यहाँहरूको धर्म हो। त्यो आफ्नो एङ्गलबाट हरेक कुरोको चाहिँ एउटा सकारात्मक पक्ष हुन्छ र नकारात्मक पक्ष हुन्छ। नकारात्मक पक्ष देखियो भने त्यसलाई बताइदिनु पनि त्यो एउटा चाहिँ गुण मान्छु म त, त्यसलाई राम्रो हो। त्यस्तो सल्लाहहरूबाट सुध्रिने, अगाडि बढ्ने मौका चाहिँ आउँछ। अब 23 र 24को कल्पना त कसले गरेका थियो? हामी कसैले त्यो घटनाको भनौँ न 23 गतेको 1-2 घन्टा अगाडि पनि हामीले कसैले कल्पना पनि गरेका थिएन। यो हामीलाई एक प्रकारले मुलुकमा अब एउटा मोड आयो। हरेक राष्ट्रको एउटा के हुन्छ भने विकासमा कहिले माथि पुगेको हुन्छ, कहिले तल ओह्रालो लाग्छ। त्यस्तो भएका छन् कतिपय देशहरू। हामीले हेरौँ न संसारमा इथोपिया कुन हालतमा थियो, त्यहाँको भोकमरी, इथोपियाले अहिले विकास गर्दैछ। कतिपय मुलुकहरूको धेरैको त्यस्तो देखिएको छ। भियतनामको के अवस्था थियो या कोरियाको के अवस्था थियो, आज तिनीहरू कहाँ पुगे। यो उकालो ओह्रालो लाग्नु स्वाभाविक हो र यस्ता समयको, यस्तो बेलाको, यस्तो गतिको कल्पना कसैले गरे पनि हुँदैन। त्यो 23 गतेको जुन घटना घट्यो त्यो अप्रत्याशित रूपमा घट्यो। अब त्यसको बारेमा विश्लेषण हुनु, व्याख्या हुनु र त्यसको बारेमा एउटा चाहिँ निचोड्न पुग्ने त समय छ अहिले पनि। तर कुरो के आयो भने त्यो घटनाले हामीमा एउटा हाम्रो नेपालको भनौँ न यो देशको एउटा लाइफमै एउटा चाहिँ परिवर्तन एउटा ल्यायो भन्नु पर्यो। अब त्यो घटनापछिको अवस्थाबाट 2-3 दिनमै भइरहेको सरकार, निर्वाचित सरकार, त्यस्तो बलियो सरकार चाहिँ अब त्यो विफल भएर त्यसपछि अर्को सरकारको गठन हुनु पर्यो। हालाकि यस विषयमा मुद्दा छ अदालतमा, मुद्दा अदालतले गर्ने कुरा त आफ्नो ठाउँमा छ। र वर्तमान अवस्थामा भन्ने हो भने त्यसमा इन्ट्रिम अर्डर दिएर रोकेको अवस्था भएको भए त हामीले हात बाँध्नु पर्थ्यो, तर त्यो अवस्था रहेको छैन, कामलाई रोकेको छैन। त्यसैले परिस्थितिवश हामीले गर्नुपर्ने बाध्यता, कानुनले गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्ने, अघि बढ्नुपर्ने नै देखियो। र अर्को कुरो के आयो भन्दाखेरि अब यसपछि मुलुकको लागि के त फेरि बाटो के त? त्यो घटना घट्यो, एउटा विद्रोह भयो, एउटा भनौँ युवा शक्ति नै उसको रूपमा विद्रोहको रूपमा आयो। त्यसपछि के गर्ने भन्दाखेरि अरू उपाय केही देखिँदैन, नयाँ सरकार गठन नै हो। अब नयाँ सरकारको लागि अहिले एउटा सरकार, अन्तरिम सरकार गठन भएको छ। त्यो सरकारले आफ्नो कर्तव्य निर्वाह गरेको छ। कतिपयले हाम्रो प्रशंसा पनि गर्नुभएको छ। हामीले निरन्तर रूपमा आएको दिनदेखि हामीले त्यसलाई चाहिँ एउटा थकाइ नमानेर निरन्तर रूपबाट हामी काम गरिरहेछौँ। त्यसको बारेमा हरेक पोलिटिकल पार्टीदेखि लिएर जेनजीहरूसँग पनि सबैसँग हामीले भेट गरिरहेछौँ। यो त कैयौँ पटकको भेट हो। यसमा पोलिटिकल पार्टीबाट आउने सदस्यहरू जुन हुनुहुन्छ उहाँहरू पटक पटक कोही न कोही फेरिनु भएको हुनसक्छ, तर हामीले धेरै पटक हामीले छलफल गरिसक्यौँ र यो छलफल गर्ने क्रम हाम्रो जारी रहन्छ। हाम्रो सोचाइ के हो भने हामी जो मन्त्री परिषदमा बसेका छौँ, हाम्रो पनि एउटा आफ्नो मुलुकको प्रति कर्तव्य छ, दायित्व छ हाम्रो प्रति पनि। हामी जहाँ बसेका छौँ त्यहाँ बसेर हामी के चाहन्छौँ भने मुलुकले एउटा बाटो पाओस्, मुलुकले विकास गर्न सकोस्। त्यो जेनजी मुभमेन्टमा जुन किसिमको एउटा एउटा आन्दोलन भयो, त्यो आन्दोलनले जे माग गर्यो त्यो माग अनुसारको मुलुकले चाहिँ एउटा बाटो लिन सकोस् भन्ने हाम्रो पनि यसमा चाहिँ त्यो इच्छा हो। हामी त्यसैले अविरल रूपमा यसमा चाहिँ निरन्तर रूपमा हामी लागि परेका छौँ। र अहिले यसो हेर्दाखेरि यहाँले देख्नुभएको होला, निर्वाचन आयोगले पनि तपाईँले आयुक्त त उहाँ अब प्रमुख आयुक्त हुनुहुन्न, तापनि उहाँले त्यो 1-2 दिन पछाडिदेखि नै उहाँ एक्टिभ भएर काम गर्न सुरु गर्नुभयो र अधिकांश कामहरू चाहिँ उहाँले निर्वाचन आयोगको गर्नु नै भएको छ। अब सुरक्षा निकायको कुराको जहाँसम्म छ, आज उहाँहरूको प्रत्येकले आफ्नो आफ्नो तर्फबाट प्रस्तुति गर्दाखेरि उहाँहरूले हामी सक्रिय छौँ र सक्षम पनि छौँ भनेर भन्नुभएको पनि छ। र सेनाले पनि अहिले 2-3 महिना अगाडिदेखि प्रोटेक्सन दिने एउटा गरिसकेको छ, अभियान सुरु पनि गरिसकेको छ। अब प्रहरीको कुरा हो, प्रहरी कुरामा सबै कुरा निरन्तर रूपमा सरकारले गर्ने प्रहरीलाई सहयोगहरू गरेको छ। अब त प्रहरीमा बस्ने प्रत्येक त्यो जुन अप्रत्याशित 23 र 24 को घटना घट्यो, 23मा युवाहरू मारिए, 24 को दिन जुन आगजनी भयो अप्रत्याशित रूपमा, त्यो आगजनी हुँदाखेरि के भयो, कसरी भयो, कसले कसलाई गर्यो, यो त अझै अध्ययनमै छ। प्रहरीहरूले अथवा सुरक्षा निकायहरूले यसलाई अध्ययन गरिसकेका छ, विदेशी निकायहरूले पनि अध्ययन गरेको रहेछ, यसको निचोड त आउन बाँकी छ। तर एउटा कुरा त सचेत हुनु पर्यो नि, प्रहरीको घर पनि त भोलि फेरि नजलोस् भनेर आफ्नो घर।